Hello guys, welcome to new vlog. आज चाहिँ मैले बहुत धेरै समयका बल्ल भिडियो बनाउन लागु। अनि आज चाहिँ हाम्रो छुट्टी छ 4 दिनसम्म। अनि छुट्टीको मौका पारेर चाहिँ भिडियो बनाउने मौका नि पाएको। अनि यहाँको चाहिँ स्टार फेस्टिभल भन्ने रहेछ, यहाँ इस्यु मान्छन् यताको मान्छेले। अनि त्यही भएर चाहिँ हाम्रो 4 दिनसम्म छुट्टी थियो। अनि आज चाहिँ त्यही मौकामा चाहिँ यिनी दोस्तको पनि गेम रहेछ के। अनि यिनी पनि जाम दोस्त भनेर आएन आज ल्याउन मलाई। अनि यिनको चाहिँ आज भिडियो बनाइदिने हो। बहुत जोस यहाँ गोल हान्छु भनेर आज फुटबलमा, त्यही भएर
जोसेको त हो, तर आज आउँदाखेरि हिजो बेलुका आइयो, दाइले एक प्याक खुवाइदिइहाल्नु त। अब त्यही नियममा जोसिने हो कि होसिने हो, त्यहाँको भरे नै थाहा हुन्छ।
अब थाहा हुन्छ। हिजो त खुब जोस थियो करिब।
हान्छु हान्छु, किन नहान्ने हो, सेभेन साइडमा पोइन्ट ठुलो हुन्छ, दब हान्नु ल लागे ल जो
ल अब चाहिँ हामी चाहिँ जान लाग्यो है यहाँबाट ल। अनि हाम्रो दाइ चाहिँ त्यहाँ सुत्नु हो, दाइलाई चाहिँ नदेखाऊँ, दाइ फेरि अलि जोसिलो भएर सुत्नु हो, त्यही भएर।
केही बिर्स्यो कि बेला बखत
अनि यिनी दोस्त चाहिँ हिजो राति राति आएको थिए कि, 8 बजीतिर आएको थिए। अब हामी चाहिँ हिजो नै जाने भनेको राति। अनि दाइले चाहिँ पुरै दोस्तलाई बियर खुवाइदिनु भयो, त्यसपछि चाहिँ गएनन् यिनी, यहीँ सुत्यो।
यो सानो ल
अब जान लाग्यो बल्ल। अब अनि यो दोस्तको नयाँ बसन्ती स्कुटी कम्पनीले दिएको न्यू डेलिभरीको लागि। पहिला चाहिँ खटारा थियो, अहिले चाहिँ 0 किलोमिटर चलेको दिएको रहेछ। दोस्त खुसी हुने न जेउस नयाँ बसन्ती पाएर।
बसन्ती नयाँ छ होइन, ग्लोभ्स
अब चाहिँ हामी चाहिँ हिँड्नु, दोस्त चाहिँ राइडर मस्त हाँकिरहन्। यहाँ चाहिँ बाटाहरू चिल्लो हुन्छ न, फाल्टा खुल्टी मस्तसँग सर हुन्छ है सब जताकतै। खेती त लास्टै धेरै हुन्छ कि यहाँ पुरै जत्नसम्म हेर पुरै खेतै खेत छ। यो जोतेर रेडी पारेछ अब यहाँ लाउन। अनि एउटा कुरो यहाँ चाहिँ मान्छेहरूले चाहिँ बाइकमा हरेन सरेन अनि गाडीहरूले चाहिँ हरेन सरेन बजाउन त्यति इन्डियामा जस्तो पुरै इन्डियामा त पुरै गाना पनि बजाउँछन् गरी हरेनबाटै होइन। नेपालमा यहाँ चाहिँ एकदम शान्त, एकदम हरेन सरेन होइन। रेड लाइन लाओ ट्याक्क गाडी बन्द भइहाल्यो, रोकिहाल्यो। जेब्रा क्रसिङमा मान्छे कट्न लाग्यो भने रोकिदिइहाल्छ। अब यहाँ चाहिँ हरेन बजाउनु भनेको अगाडिको मान्छेलाई गाली दिनु सर हो कि, अगाडिको मान्छेलाई गाली दिए जस्तो हरेन बजाउनु भनेको चाहिँ।
बजाउँदै बजाउँदै
अब यहाँ हाम्रो दोस्तले पनि हरेन बजाउन नि भुलिसकेँ म त भन्छन्।
गाडीमा हरन छ भन्ने कुरो मैले बिर्सेको।
भनेपछि सोध्न सक्नुहुन्छ कि कति कम हरेन बज्छ कि यहाँ। यस्तै तालहरू बनाइदिन्छ कि, यस्तो उतातिर भवनहरू बनाइदिन्छ, अनि यहाँ डुवा सुवा राखिदिन्छ, त्यस्तो गर्छ कि हाम्रो कम्पनी भाषा त। उतातिर सर्लक्कै भवनहरू बनाइदिएछ अनि एउटा ताल राखिदिएछ, डुवा छ, माछाहरू मार्ने खाने फिसिङ गर्ने। डेलिभरी गरेको फाइदा चाहिँ एउटा चाहिँ हुन्छ, पुरै रोड म्यापहरू चाहिँ पुरै दिमागमै बस्छ कि यहाँको। ल अब चाहिँ यहाँ दोस्तको लिफ्टमा चढेर नि आइसक्यो माथि।
सोरमा दाइले भित्र
यहाँ त हाम्रो शर्मा दाई हुनुहुन्छ गरी भित्र पुरै। शर्मा दाई ला दोस्तको रुम त यही रहेछ ल। शर्मा दाई के छ खबर खाबर? आइयो है हामी त, गाह्रो कुरो नमान्नु होला है। शर्मा दाई लुक्नु हो,
ए गाह्रो मान्छे चिल्लो छ क्या हाम्रो तिम्रो के हो,
शर्मा दाई लुकेर बस्नु है।
तर गाडीमा पुगेको छ नि
यहाँ दोस्तको रुम त खतरै त रहेछ गरे, अनि के नराम्रो हुने, यत्रो छ त ठुलै भयङ्करको, के चाहियो त यहाँ भन्दा।
मेरो
हेर त ल, ऊ एसी छ, लाइट छ, के चाहियो ल, सुत्नलाई बेड छ,
छैन।
बसाइ चाहिँ राम्रो रहेछ है ल। यहाँ हेर त कति राम्रो छ, बेडहरू यति दामी दामी दिइरहेछ बस्नलाई, यस मोबाइल चार्ज लाउने, यत्रो सामान राख्नलाई दिएको रहेछ। अहिले चाहिँ हामी चाहिँ यहाँ कुकिङ हान्दैछौँ है। अब अझ भर्खर भर्खर आएको। अब यहाँ चाहिँ दाल पाक्दैछ, अनि यहाँ चाहिँ चेउचो, यहाँ चाहिँ चेउचो लास्ट महँगो हुन्छ अरे। अब हेर दोस्तले यहाँ हामीले चाहिँ अब यहाँ बनाएर ट्रक्क खाना लाखान्, दोस्तले बनाएको चेउचो यी मस्त खानासाना। चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अब यी दोस्त पनि रेडी भइसके, अब जुत्ता सुत्ता सब प्याक स्याक हानिसक्यन्, फुटबल सुज। अब खानासाना खाइयो, अब चट्ट निस्किन्छौँ। अहिले बजेछ 9:30, ठ्याक्क हामी 10 बजेसम्म चाहिँ त्यहाँ पुग्छौँ। यहाँ चाहिँ चर्च अनि ओभर हामी जुन आइराख्ने ओभर मार्केट चाहिँ यतातिर पर्छ है।
तिमी पनि आएको?
ओभर मार्केट त हामी त आइरहेको छौँ त नि, हप्ता हप्तामा महिना महिनामा
हो र देखेको मेरो रुम यही हो।
मौका मिलाएर आइराखेका हुन्छौँ।
ओभर आयो भने भन, निस्कन रुमतिर ल।
अनि मलाई त थाहा भयो कि यत्नै रहेछ भन्ने। यिनको चाहिँ यत्नै रहेछ, म चाहिँ फर्स्ट पटक आएको, नत्र त हामी त यत्नै ओभर मार्केटमा त आइरहेको थियौँ त अनि। यो सानो ट्रेन यो माथि लाइनमा छोह उतार अनि चलिरह यस्तै। हामी चाहिँ आइसक्यो है फाइनली है।
आउँछु नि
ल अब चाहिँ हामी चाहिँ जानलाई माने सबै नेपाली हुने नि दोस्त। ल अब दोस्त चाहिँ रेडी भइसक्यो, ऊ त्यहाँ चाहिँ हाम्रो एन्ट्री गर्न पर्दैछ। अनि यो जुन साथीलाई चाहिँ यहाँ खेल्ने खेलाडीलाई चाहिँ फ्री रहेछ है, अनि मलाई चाहिँ टिकट किन्न पऱ्यो है।
मेरो फोनबाट
अहिले स्टोरको बिदा हुन्छ नि त। अब चाहिँ हाम्रो गेटबाट एन्ट्री भइसकेछ।
यहाँ 10 रुपियाँ तिरेको भन।
10 रुपियाँ आए सालेहरूले। अनि दोस्त के छ अब?
अब मेरो चाहिँ पहिलो टुर्नामेन्ट हो विदेशमा होइन, अब खेल्न गइरहेको छु, एक्साइटेड छु एकदम, खुसी एकदम एकदम।
खुसी छौ नि होइन? बन्दैछ मस्त बस्नको लागि यहाँ माथि रहेछ व्यवस्था। म्याच चालु हुँदैछ अब। यहाँबाट भ्यू चाहिँ दामी देखिन्छ जस्तो छ करे,
सरलाई त के दिनुभयो
दामी रहेछ होइन।
के अरे? आहा, म्यान अफ the match.
अब चाहिँ हाम्रा केटाहरू चाहिँ फिल्डमा छिरेछन्, रातो ड्रेस लगाएका चाहिँ।
यता ब्लू कलर, उता रेड कलर।
यहाँ छन् हाम्रो राजेन्द्र तामाङ
उपरवालाले थाहा छ।
11 नम्बरे। दामी। ओहो हल्का झुक्दियो कि ब्रो, नझुक्न पर्ने हो। गोल बोल आएर हो, एकचोटि गोल हान्यो भने त मजा आउँथ्यो करे। ए ल उतै गयो भएछ। ल ठिक छ ठिक छ ठिक छ। ल ल ल ल राजेन्द्र ब्रो, राजेन्द्र ब्रो, ल ठिक छ ठिक छ ठिक छ ठिक छ। दुग्रो दुग्रो दुग्रो। ओहो ल अब यहाँ चाहिँ पेनाल्टी सुरु भइसकेको छ। एउटा चाहिँ मैले देखाउन पाइनँ कि हेर्नै पाएन यार। कति चाँडो सुरु भइसकेको यार। ल हेरौँ है के गर्छ यसले है। रोक्यो, सेभ भयो सेभ भयो, दामी बवाल बवाल। ल यो चाहिँ राम्रो है, दामी सेभ भयो है। हान त गोल भाइ, दामी गोल बवाल दामी। ल दामी सेभ बवाल, ल सेभ भयो, सिधै रोक्यो है। ल मजा आयो है, जित्यो है केटा हो है। ल जित चाहिँ हाम्रै भयो है, हाम्रै टिमको किप्परले पायो है म्यान अफ the match पनि है। ल केटा हो, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अब यी बहुत धेरै म्याचहरू आज चाहिँ बहुत धेरै म्याच गरायो, कम्ती नै 10वटा भन्दा त बढी गरायो कि होइन। बिहानबाट नन स्टप चलाएको चलाइछ म्याच। अनि अब साथीहरूको चाहिँ भोलि सर्यो, भोलि सरो नै, अब भोलि नै हो। आज थुप्रैको रहेछ। अब आज भोलि पर्सि लगभग यो छुट्टीभरिमा चाहिँ भ्याउँछ सबै म्याच। त्यसपछि त फेरि सबै आफ्नो काममा जानु पर्यो। यो 4 दिनको छुट्टीको लागि ठ्याक्क समय मिलाएर बनाएको रहेछ कि भ्याउने गरेर। यो पुरै भवनभरि नै पुरै आर्ट्स हालेको कि पुरै चित्रहरू कस्तो दामी बनाएको, एउटा भित्तामा मात्र होइन कि पुरै भवनभरि नै, पुरै बिल्डिङभरि नै। यहाँ घडी त रहेछ कि सोको लागि मात्र कि नचल्ने घडी साला। यो चाहिँ अन्डरग्राउन्ड हो है, दोस्तको रुममा आउनलाई यो पार्टनर हो क्या त्यो अगाडि गइरहेको। ल यहाँबाट टर्न हानिदिने, सिधै हिँडिदिने। ल फेरि यहाँ टर्न हानिदिएपछि पुग्यो। यहाँ बाटो छ, यहाँबाट घुसाउने। यही हो बिल्डिङ। ल यही हो बिल्डिङ।
ल मजा आयो है, मजा आयो, बहुत मजा आयो होइन। आज बहुत धेरै समयपछि बहुत धेरै
निकाल त हल्लो बोका त्यसो
घुम्ने मौका पाइयो बल्ल। ल अब चाहिँ हामी टक्क जान्छौँ रुममा,
रेस्ट गर्छौँ।
यिनले आइराख्दिने। ल केटा हो, अब चाहिँ हामी चाहिँ रात परिसकेछ। अनि हाम्रो चाहिँ अहिले हामी चाहिँ घुम्न आएमै यहीँ दोस्त अनि यहाँ दाई भएर चाहिँ हामी आएको छौँ यो ओभर मार्केट। अनि भिरिन्डा महल भन्ने चाहिँ यतापट्टि छ है, यतापट्टि छ, उहाँ लेखेको छ। अनि यो चाहिँ ओभर मार्केट हो। टक्क अहिले सुनसान छ सबै, पुरै लाइटै लाइट छ, जताकतै लाइटिङै लाइटिङ, दामी छ है। म उस चाहिँ हेर्न चाहिँ दामी छ, मस्त हो कि। ल अब चाहिँ हामी यहाँ घुम्छौँ। अनि यहाँ दाईहरूले चाहिँ टिकटक बनाउँछन्, दोस्तले टिकटक बनाउँछन्। अनि त्यसपछि हामी यहाँबाट सट्ठ निस्किन्छौँ बल्ल। अहिले चाहिँ बजेछ यहाँको 9,